हामीलाई यहाँ क्वेसन चाहिँ के सोधेको छ भनेदेखि सिल्भर नाइट्रेट सोलुसनबाट 2.1 मिनटसम्म चाहिँ 3 एम्पियरको करेन्ट पास गर्ने हो भने एउटा 80 cm square surface area भएको मेटलमा चाहिँ डिपोजिट हुने सिल्भरको थिकनेस निकाल्न भनेर सोधेको छ। मास होइन कि थिकनेस। ल, अब हामी यसलाई यहाँ दिएको डेटा हेरौँ पहिला। अब डेटा हेर्ने हो भनेदेखि करेन्ट 3 एम्पियर भयो, टाइम 2.1 मिनट्स छ, यसलाई हामीले सेकेन्डमा लाँदा इन्टु 60 गर्दाखेरि आउँछ 126 सेकेन्ड। अनि मेटलको सर्फेस एरिया छ कति? 80 cm square. Density of silver भनेको छ 10.5 ग्राम पर cm cube. अनि एटोमिक मास अफ सिल्भर छ 108 AMU। Valency of silver 1 भयो। अनि फाराडेज कन्स्ट्यान्ट एफ भनेको 96,500 कोलोम। अब यसमा यो कन्डिसनमा हामीले पहिला लगाउनु पर्छ Faraday's first law. Faraday's first लले के भन्छ त? M is equal to ZIT हो, जहाँ M भनेको के हो? Mass of metal deposited, Z भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, I भनेको करेन्ट, T भनेको टाइम। अब यसमा Z भनेको फेरि के हो त? E by F हो, जहाँ E भनेको केमिकल इक्विभ्यालेन्ट वा इक्विभ्यालेन्ट वेट, अनि F भनेको चाहिँ फेरि के हो त? Faraday constant. अब यसमा इक्विभ्यालेन्ट वेट भने फेरि के हुन्छ त? एटोमिक वेट बाई भ्यालेन्सी हुन्छ हो यो। अब atomic weight by valency, equivalent weight भनेको एटोमिक वेट बाई भ्यालेन्सी हुने भइसकेपछि अब हामीले यहाँ जेडको ठाउँमा के राख्न पायौँ त? ए बाई भिएफ राख्न पायौँ फाइनल्ली। अब यसपछि हामी यहाँ भएको करेस्पोन्डिङ भ्यालु राखिदिन्छौँ, जहाँ ए भनेको अब के हो त? 108 इन्टु I भनेको 3 इन्टु टी भनेको 126 बाई भी भनेको 1 इन्टु एफ भनेको 96,500। अब यहाँ 1 इन्टु 96,500 गरे पनि नगरे पनि आउने यही 96,500 भएको हुनाले मैले यहाँ 1 इन्टु गरिराखिनँ, आउने कुरा चाहिँ एउटै हो है। अब यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउँछ त? 0.42 ग्राम आउँछ। हाम्रो यहाँ के आयो त? डिपोजिटेड मास आयो, सिल्भरको मास आयो। तर हामीले यहाँ के सोधिरहेको छ त भन्दाखेरि कति थिकनेस डिपोजिट हुन्छ, त्यहाँ डिपोजिट हुने सिल्भरको थिकनेस सोधिरहेको छ। अब यसका लागि हामीले चाहिँ फेरि यसको के निकाल्नुपर्छ त? डिपोजिट भएको वा कोट भएको सिल्भरको भोल्युम निकाल्नु पर्यो, जहाँ हाम्रो रिलेसन हुन्छ density is equal to mass by volume. अब भोल्युम भनेको के हो त फेरि? मास बाई डेन्सिटी हो। अब मास हाम्रो 0.42 राख्नु पर्यो, डेन्सिटी कति छ त हाम्रो? 10.5 ग्राम पर cm cube, त्यही राखिदिउँ। ल, अब यसको यो 0.42 बाई 10.5 गर्ने हो भने कति आउँछ त? 0.04 cm cube. Volume भनेको फेरि हाम्रो के हुन्छ त? सर्फेस एरिया इन्टु थिकनेस हो। अब यहाँ भोल्युम हामीलाई थाहा छ, एरिया थाहा छ भने हामीले यहाँबाट थिकनेस सजिलै निकाल्न सक्छौँ। भोल्युमको ठाउँमा राख्नु पर्यो 0.04, एरिया हामीलाई दिएको छ यही 80 cm square, त्यही राख्यौँ, इन्टु थिकनेस। अब थिकनेस is equal to के हुन्छ त? 0.04 बाई 80, त्यही गर्छौँ हामी। अब यसो गर्दाखेरि हाम्रो फाइनल्ली चाहिँ कति आयो त? 5 into 10 to the power minus 4 cm। ल, यो चाहिँ हाम्रो के आयो त? Thickness of silver coated.
अब हामीलाई चाहिँ यहाँ अर्को क्वेसन दिएको छ, जुन क्वेसन चाहिँ प्रिभियससँग जस्ट हामीले अगाडि डिस्कस गरेको क्वेसनसँग लगभग सिमिलर छ, मात्र यहाँ के फरक छ भने त्यसमा चाहिँ पहिला नै सर्फेस एरिया दिएको थियो, तर यहाँ चाहिँ अब के दिएको छ त? यो आइरन स्ल्याबको एउटा रेक्ट्याङ्गुलर आइरन स्ल्याब रहेछ जसको चाहिँ डाइमेन्सन दिएको छ 50 cm into 30 cm into 20 cm छ र यसमा चाहिँ 5 एम्पियर करेन्ट 2 आवरसम्म CuSO4 सोलुसनबाट पठाउँदाखेरि डिपोजिट हुने कपरको थिकनेस सोधेको छ। अब यसका लागि हामी हेरौँ, गिभन डेटा हेरौँ पहिला। अब यहाँ चाहिँ डाइमेन्सन अफ स्ल्याब भनेको छ 50 cm into 30 cm into 20 cm, current 5 ampere भइहाल्यो, टाइम 2 आवर्स, जसलाई चाहिँ हामीले सेकेन्डमा कन्भर्ट गर्न इन्टु 60 गऱ्यौँ, मिनटमा गयो, फेरि अर्को इन्टु 60 गर्दाखेरि सेकेन्डमा गयो। त्यस्तै अब यसको एटोमिक मास चाहिँ कपरको एटोमिक मास हुन्छ 63.5 हैन, डेन्सिटी दिएको छ 8.9 gram per cm cube. Specific gravity र density 8 gram per cm cube चाहिँ न्युमेरिकली के हुन्छ त? इक्वेल हुन्छ। त्यही भएर हामीले चाहिँ स्पेसिफिक ग्राभिटीलाई नै त्यसैलाई चाहिँ हामीले त ग्राम पर सिएम क्युबको रूपमा, डेन्सिटीको रूपमा रिप्रेजेन्ट गर्न सक्छौँ। अनि फाराडेज कन्स्ट्यान्ट छ एफ भनेको 96,500 कुलम्ब, यो हामीलाई थाहा भएकै कुरा हो। अनि कप्परको भ्यालेन्सी कति हुन्छ त? 2 हुन्छ। अब यहाँबाट हामीले टोटल सर्फेस एरिया निकाल्दाखेरि हामीले टोटल सर्फेस एरियाको फर्मुला के हुन्छ थाहा छ नि रेक्ट्याङ्गुलर स्ल्याबको। अब हाम्रो चाहिँ रेक्ट्याङ्गुलर स्ल्याबको टोटल सर्फेस एरिया भनेको 2 bracket L into B plus B into H plus L into H हुन्छ भनेर हामीले चाहिँ म्याथमेटिक्समा पक्कै पढेको हुनुपर्छ। त्यही अनुसार फर्मुला लगाउँदाखेरि हाम्रो यहाँ फर्मुला लगाउँदाखेरि L into B plus B into H plus L into H गर्दाखेरि कति आयो त? 6200 cm square आयो। यो चाहिँ हाम्रो के हो त? Total surface area of that rectangular slab हो। अब करेन्ट पास गरेको छ। अब यो कन्डिसनमा पनि हामीले चाहिँ के लगाउनु पर्यो त? Faraday's first law of electrolysis लगाउनु पर्यो, जुन भनेको के हुन्छ त? M is equal to ZIT हुन्छ, जहाँ चाहिँ जेड भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, I भनेको करेन्ट, टी भनेको टाइम, अनि एम भनेको के हो त? मास हो। अब जेडको ठाउँमा हामीले ए बाई भिएफ लेख्न पाउँछौँ। कसरी पाउँछौँ भनेर मैले जस्ट अघिल्लो न्युमेरिकलमा मैले चाहिँ डिस्कस गरिसकेको छु है। अब यसपछि हामीले यसमा के राखिदिउँ त? करेस्पोन्डिङ भ्यालु राखिदिउँ। ए भनेको 63.5 भइहाल्यो एटोमिक मास, करेन्ट 5 भइहाल्यो, आई भनेको, अनि टी भनेको टाइम 7200 सेकेन्ड हो। अनि भ्यालेन्सी कप्परको कति दिएको छ त हाम्रो? 2 हुन्छ, त्यही भएर 2 राखियो। अनि एफको ठाउँमा 96,500 हो। अब यसपछि यसबाट यो क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउने रहेछ त? 11.84 ग्राम आयो। यो चाहिँ के हो त? मास अफ कप्पर डिपोजिटेड भयो आइरन स्ल्याबमा। अब यहाँ चाहिँ हामीले यो मास आइसकेपछि हामीलाई फेरि के थाहा छ त? डेन्सिटी पनि थाहा छ, मास पनि थाहा छ भने मास, डेन्सिटी र भोल्युमको रिलेसनबाट हामीले यहाँ के फाइन्ड आउट गर्न सक्छौँ त? भोल्युम। भोल्युम भनेको के हो त? Mass by density. अब मास 11.84 ग्राम छ, अनि हाम्रो डेन्सिटी दिएको छ, यहीँ दिएको छ 8.9 ग्राम पर सिएम क्युब, त्यही राख्यौँ। अब क्यालकुलेट गर्दाखेरि भोल्युम आउँछ कति? 1.33 cm cube आयो। अब यसलाई चाहिँ हामीले अब के निकाल्नु पर्ने छ त? हाम्रो यहाँ थिकनेस निकाल्नु पर्ने छ। थिकनेस भनेको फेरि अब फेरि हाम्रो चाहिँ के हुन्छ त? भोल्युम भनेको एरिया इन्टु थिकनेस भयो। अब एरिया चाहिँ हामीले यहाँ कति निकालेका छौँ त? 6200 cm square निकालेका छौँ। हाम्रो यो न्युमेरिकल चाहिँ सिमिलर टु प्रिभियस वान होइन, जस्ट त्यहाँ चाहिँ के दिएको थियो त? सर्फेस एरिया दिएको थियो। यहाँ एरिया नदिएर डाइमेन्सन दियो, जसबाट हामीले टोटल सर्फेस एरिया निकाल्नु पर्यो हो। अब यसमा चाहिँ एरिया हामीले राख्नुपर्छ 6200, अनि भोल्युम छ 1.33। अब थिकनेस छँदैछ यहाँबाट। अब हाम्रो थिकनेस मात्रै भने कति हुन्छ त? 1.33 बाई 6200 हो। अब यति गर्दाखेरि हाम्रो कति आयो त? 2.14 into 10 to the power minus 4 cm। ल, यो चाहिँ हाम्रो के हो त? क्वेसनले सोधेको थिकनेस अफ कप्पर हो, deposited on iron slab with dimension of कति त? 50 cm into 30 cm into 20 cm। ल, यो प्रब्लममा चाहिँ हामीलाई सोधेको छ NaCl सोलुसनको इलेक्ट्रोलाइसिस गर्दाखेरि 10 आवर्ससम्म 2 एम्पियर करेन्ट पठाएर इलेक्ट्रोलाइसिस गर्दाखेरि चाहिँ कति क्लोरिन ग्यास प्रड्युस हुन्छ, त्यो पनि कुन कन्डिसनमा भनेको छ त? 750 mm of Hg र 17 डिग्री सेल्सियस टेम्परेचरको कन्डिसनमा चाहिँ कति भोल्युम क्लोरिन प्रड्युस हुन्छ त्यो निकाल्नु भनेको छ। अब यसका लागि हामी हेरौँ, पहिला गिभन डेटा हेरौँ। करेन्ट दिएको छ 2 एम्पियर, टाइम दिएको छ 10 आवर्स, जसलाई चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि सेकेन्डमा क्यालकुलेट गर्दाखेरि इन्टु 60 इन्टु 60 गर्नु पर्यो। एकचोटि इन्टु 60 गर्यो मिनटमा गयो, अर्कोचोटि इन्टु 60 गर्यो सेकेन्डमा गयो हो। अब यसबाट हामीले यसमा के लगाउनु पर्यो त? फाराडेज ल अफ इलेक्ट्रोलाइसिस लगाउनु पर्यो, जसमा चाहिँ मास भनेको कति हुन्छ त? ZIT, जहाँ जेड भने इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, I भनेको करेन्ट, टी भनेको टाइम। अब जेडको ठाउँमा हामीले के राख्न पाउँछौँ? ए बाई भिएफ। कसरी राख्न पाउँछौँ? मैले सुरुमै भनिसकेको छु कसरी भिएफ आयो भनेर हो। अब यसमा चाहिँ करेस्पोन्डिङ भ्यालु राख्दाखेरि हेरौँ है त, एटोमिक वेट क्लोरिनको कति हुन्छ त? 35.5। अनि करेन्ट कति हुन्छ? कति दिएको छ? 2 एम्पियर, टाइम 36,000 सेकेन्ड हाम्रो यहाँ निस्किसकेको छ। अनि भ्यालेन्सी, क्लोरिनको भ्यालेन्सी कति हो त? 1 हो। अनि एफ भनेको 96,500, अनि 1 इन्टु 96,500 भन्नु नै के हो त? 96,500 हो। अब यसबाट हामीले क्यालकुलेसन गर्दाखेरि यहाँबाट क्लोरिनको मास डिपोजिट कति हुँदो रहेछ त? 52.97 ग्राम हुँदो रहेछ। अब यो जुन मास दिएको छ नि, यो मासलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नु पर्यो त? क्लोरिनको भोल्युममा। यसका लागि हामीलाई थाहा हुनुपर्छ मोलार भोल्युम कन्सेप्ट है। यो भनेको के हो भने नि, 1 मोल अफ क्लोरिनले चाहिँ कति भोल्युम अकुपाई गर्छ त एनटिपीमा भन्दा 22.4 लिटर। क्लोरिनको एटमिक वेट हुन्छ 35.5, अनि यसको मोलिकुलर वेट चाहिँ कति हुने भयो त? 71 हुने भयो। त्यही भएर अब यो चाहिँ 1 मोल अफ क्लोरिनले चाहिँ कति भोल्युम अकुपाई गर्ने हो त एनटिपीमा? 22.4 लिटर हो। त्यही भएर 1 मोल अफ क्लोरिन भनेको 71 ग्राम भयो। 71 ग्राम अफ क्लोरिन भनेको कति हुने रहेछ त? 22.4 लिटर। ठिक छ। अब यसमा चाहिँ अब हामीलाई यहाँ निस्केको कति छ त? 52.97 ग्राम छ। अब यसलाई फर्दर क्यालकुलेसन गर्दाखेरि चाहिँ 71 ग्रामले 22.4 लिटर अकुपाई गर्थ्यो भनेदेखि अब यसले चाहिँ कति गर्छ त? 52.97 ग्राम अफ क्लोरिनले कति गर्छ त? 22.4 by 71 into 52.97। यो चाहिँ हाम्रो के हो त? एउटा सिम्पल युनिटरी मेथड हो म्याथमेटिक्सको। अनि यसलाई क्यालकुलेट गर्दा कति आयो त? 16.71 लिटर क्लोरिन आयो। यो कन्डिसन भनेको एनटिपी कन्डिसन हो। एनटिपीमा चाहिँ के हुन्छ त? भोल्युम चाहिँ हाम्रो कति आयो? 16.71। अनि टेम्परेचर भनेको 0 डिग्री सेल्सियस वा 273 केल्भिन हो। प्रेसर भनेको कति हो त? 760 mm of Hg हो। अब हामीले लानुपर्ने कुन कन्डिसनमा त? 750 mm of Hg अनि 17 डिग्री सेल्सियस टेम्परेचरमा हो। यतिखेर चाहिँ भोल्युम कति हुन्छ भनेर निकाल्नु परेको छ। अब हामीले यसमा लगाइदिउँ combined gas equation. P1 V1 by T1 is equal to P2 V2 by T2। अब हामीले चाहिँ यहाँ हाम्रो के छ त, यहाँ जुन जुन भ्यालुहरू छ नि यसमा करेस्पोन्डिङ भ्यालु राख्ने र V2 को न्युमेरिकल भ्यालु फाइन्ड आउट गर्नु पर्यो। ल, यसको लागि P1 भनेको 760 अनि V1 भनेको 16.71, T1 भनेको 273 अनि P2 भनेको 750, V2 भनेको V2 नै राख्यो अनि T2 भनेको कति हो त? 290 हो। अब यसबाट फर्दर क्यालकुलेसन गरौँ। V2 भनेको कति हुन्छ त? 760 into 16.71 into 290 by 273 into 750। यो गरेर के हो त? हाम्रो सिम्पल क्रस मल्टिप्लिकेसनबाट निस्किएको यो हो। अब यसबाट हामीले फाइनल्ली क्यालकुलेसन गर्दाखेरि कति आउँछ त? 17.98 लिटर आयो। ल, यो चाहिँ के हो त? हामीलाई सोधेको क्लोरिनको फाइनल भोल्युम हो। त्यो पनि कुन कन्डिसनमा त? 750 mm and 17 degree Celsius टेम्परेचरको कन्डिसनमा। ल, अब हामीले चाहिँ यहाँ के सोधेको छ त भन्दाखेरि 200 ml of 0.5 molar, यो क्यापिटल एम भने मोलार भयो होइन, मोलार कपर सल्फेट सोल्युसनबाट चाहिँ होल कप्परलाई डिपोजिट गर्नलाई कति करेन्ट आवश्यक पर्छ, त्यो पनि कति टाइममा गरिसक्नु पर्यो त? 2 आवर्स। ल, यो चाहिँ अलिकति फरक टाइपको छ किनभने यहाँ अलिकति मोलारिटीको कन्सेप्ट चाहिन्छ हामीलाई। ल, अब हामी गिभन डेटा हेरौँ पहिला, जसमा चाहिँ भोल्युम छ 200 ml, molarity छ 0.5 मोलार अनि टाइम भनेको 2 आवर्स छ, जसलाई हामीले चाहिँ सेकेन्डमा लाँदाखेरि जसबाट आउँछ 7200 सेकेन्ड। अनि यसको मोलिकुलर वेट CuSO4 को मोलिकुलर वेट निकाल्दाखेरि कति आउँछ त्यो? 159.5 आउँछ। अब कसरी मोलिकुलर वेट निकाल्ने मैले यो देखाइरहनु सायद यहाँ पर्दैन। कप्परको कति जोड्नु पर्यो? 63.5, सल्फरको 32 अनि अक्सिजनको 16 कतिवटा छ त फेरि? 4वटा छ। त्यसलेबाट कति आउँछ? 16 इन्टु 4 हुँदाखेरि 64 आउने भयो। 63.5 प्लस 32 प्लस 64 गर्दाखेरि आउँछ कति त? 159.5 आउँछ हो। अब यहाँनिर हामीले एउटा मोलारिटीको कन्सेप्ट लगाउनुपर्छ। अब हाम्रो मोलारिटी क्यापिटल एम भनेको चाहिँ के हुन्छ? Mass of solute by molecular mass of solute into volume of solution अनि इन्टु 1000। यो चाहिँ हाम्रो के हो त? मोलारिटीको फर्मुला हो, जुन कुरा हामीले चाहिँ भोल्युमेट्रिक एनालाइसिसमा 12 क्लासमा गएपछि पढ्नेछौँ डिटेलमा हो। अब यहाँबाट चाहिँ के आउँछ त? Mass of copper sulphate M, सानो यम भने चाहिँ कति आउने भयो त? यो molarity into molecular weight into volume by 1000 हो। अब यो कन्सेप्ट अनुसार अब हामीले चाहिँ मोलारिटीको ठाउँमा कति राख्नु पर्यो त? 0.5 अनि मोलिकुलर वेट छ 159.5 भोल्युम छ 200 ml by 1000। अब यसलाई हामीले क्यालकुलेसन गऱ्यौँ भनेदेखि कति आउने भयो त? 15.95 ग्राम। यो चाहिँ के को मास हो त? कपर सल्फेटको। तर हामीले के सोधेको छ त? Whole mass of copper deposit कति हुन्छ? अब यसका लागि त हामीले के चाहियो त? यो यति 15.95 ग्राम कपर सल्फेटमा कति चाहिँ कपर छ त? मास कति एमाउन्टमा कपर छ, कपरको मास कति छ त्यो निकाल्नु पर्यो। यसका लागि हामीले निकाल्नु पर्छ युनिटरी मेथडै लगाउने हो। फेरि यसको मोलिकुलर वेट कति हो त? कपर सल्फेटको 159.5 हो। अब यसबाट चाहिँ 159.5 gram CuSO4 contain 63.5 gram Cu। यो चाहिँ के हो त? हाम्रो मोलिकुलर वेटको कन्सेप्टबाट आएको हो, हैन? अब यहाँबाट हामीले कति छ त? यहाँ कपर सल्फेटको मास चाहिँ 15.95 ग्राम मात्रै छ। त्यही भएर 15.95 gram copper sulphate contain, अब फेरि युनिटरी मेथड लगाउनु पर्यो हो, जसबाट चाहिँ 63.5 by 159.5 into 15.9 gram भयो हो। यहाँबाट क्यालकुलेट गर्दाखेरि कति आयो त? 6.35 gram copper। 200 ml of 0.5 molar copper सल्फेटसँग चाहिँ कति मास कपर हुँदो रहेछ त? 6.35 ग्राम कपर हुँदो रहेछ। अब यसमा फेरि हामीले लगाइदिउँ फाराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस, जुन भनेको के हो त? M is equal to ZIT हो। एम भनेको मास, जेड भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, I भनेको करेन्ट, टी भनेको टाइम। अब जेडको ठाउँमा चाहिँ हामीले ए बाई भिएफ लेख्न पाउँछौँ। किन, कसरी, मैले सुरुमा यो भिडियोको फर्स्टमै डिस्कस गरिसकेको छु कसरी ए बाई भिएफ हुन्छ भनेर हो। अब यहाँबाट हामीले करेस्पोन्डिङ भ्यालु राखिदिउँ हो। मास भनेको कति? 6.35 छ। अनि एटमिक मास वा एटमिक वेट कति? 63.5 into I into 7200। यो चाहिँ के हो त? टाइम बाई यसको भ्यालेन्सी कति त? कपर सल्फेटमा कपरको भ्यालेन्सी कति हो? 2 हो। अनि इन्टु एफ भनेको कति त? 96,500। अब यसबाट क्यालकुलेसन गरौँ। I only is equal to कति हुन्छ त? अब क्रस मल्टिप्लाई त गर्ने हो। 6.35 into 2 into 96,500 by 63.5 into 7200। अब यहाँबाट क्यालकुलेसन गरिदिउँ, आउँछ 2.68 एम्पियर। ल, फाइनल्ली जे आयो 2.68 एम्पियर, यो चाहिँ के हो त? हाम्रो रिक्वायर्ड करेन्ट हो। के को लागि त? यो 200 ml 0.5 molar CuSO4बाट completely कपरलाई deposit गर्नका लागि चाहिने करेन्ट 2.68 एम्पियर।